नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको बिजनेस फोरममा हामी विकास समृद्धिका बारेमा बहस गर्नेछौँ। सरकारले यति बेला विकास र समृद्धि भनिरहेको छ, तर विकास खर्च हुन सकिरहेको छैन र हरेक आर्थिक वर्षको असारमा जेठमा आएर हामीले खर्च गर्ने प्रवृत्ति छ। अन्तिममा आएर चाहिँ बजेट खन्याउने र जथाभावी तरिकाले विकास गर्ने तरिकाबाट पनि समृद्धि हासिल हुन सक्ला, अथवा विकास निर्माणको समृद्धिलाई तल्लो तहसम्म, स्थानीय तहसम्म, प्रादेशिक संरचनासम्म र तल्लो इकाइसम्म कसरी काम गर्ने भन्ने कुरा अहिले सङ्घीय सरकारदेखि प्रादेशिक र स्थानीय तहसम्म काम गर्ने शैलीमा तालमेल मिल्न सकिरहेको छैन। जहीँ चाहिँ जथाभावी तरिकाबाट विकास निर्माणका काम भइरहेको छ भन्ने गुनासो आइरहेको छ। वास्तवमा विकास निर्माण र समृद्धि कसरी हासिल हुन सक्छ भन्ने विषयमा आजको यो बहसमा नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव तथा प्रवक्ता टंक चौलागाई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू विकासको साझेदार हुनुहुन्छ होइन, र सरकारले विकास समृद्धि भनिरहेको छ र अहिले सिंहदरबारदेखि प्रदेश र तल्लो तह, स्थानीय तहसम्म, प्रादेशिक संरचनासम्म विकास निर्माण गर्नुपर्ने अवस्था छ नि त। विकास निर्माणको क्रम कसरी अगाडि बढिरहेको छ अहिले?
अब जब संविधान निर्माण पश्चात तीन तहको सरकार बन्यो, त्यसभन्दा अगाडि एउटै सरकार अन्तर्गत देशव्यापी रूपमा विकास निर्माणका आयोजनाहरू हुने गरेको थियो। तर तीनवटा संरचना निर्माण पश्चात कतिपय आयोजनाहरू कुन निकायले गर्ने भन्ने क्रममा सरकार अल्मलिएको देखिन्छ पहिलो। दोस्रो चाहिँ कुन अधिकार कुन सरकारले प्रयोग गर्ने र त्यसलाई कसरी खर्च गर्ने भन्ने सन्दर्भमा पनि प्रष्ट नीति नबनेको देखिन्छ। विशेष त यी दुईटा कारण। अर्को तपाईँले भने जस्तो नेपालको संस्कार चाहिँ कस्तो भयो भने योभन्दा अगाडि चाहिँ असार अथवा साउनमा बजेट भाषण हुन्थ्यो। यो संविधान निर्माण पश्चात संविधानमा नै ज्येष्ठको 15 गते अनिवार्य बजेट ल्याउनु पर्ने भनेर चाहिँ आयो र बजेट चाहिँ जेठ 15 गते सार्वजनिक हुन्छ। चौमासिक प्रगतिको आधारमा खर्च गर्ने गरी जारी हुन्छ। तर पहिलो चौमासिक र दोस्रो चौमासिकसम्म आउँदाखेरि चाहिँ तपाईँ अहिले पनि हेर्नुहुन्छ भने केन्द्रीय सरकारको विकास खर्च, पुँजीगत खर्च चाहिँ जम्मा 22 देखि 25% पुगेको देखिन्छ र त्यसै गरी प्रदेश सरकारको 2-3% देखि 7-8% सम्म मात्रै खर्च छ र स्थानीय तहमा त त्यो पनि छैन। र यसमा विशेषतः बजेट छुट्याउने, योजनाहरू तर्जुमा गर्ने, तर समयमा निकासा र टाइमली बजेट नदिने कुराको चाहिँ प्रमुख समस्या देखिन्छ।
यहाँले पनि भन्नुभयो नि, संविधानमै जेठ 15 गते बजेट ल्याउनु पर्ने अवस्था छ होइन त, बजेट आउँछ तर काम हुँदैन होइन। यहाँले भन्नुभयो जस्तो पुँजीगत खर्च हेर्ने हो भने पनि केन्द्र सरकारको पनि निकै कम छ, 22-25% मात्रै छ र प्रदेशको त्यही अवस्था छ, स्थानीय तहको त्यही अवस्था छ। यसको दोषी चाहिँ को हो? यहाँहरू हो कि अथवा सरकार आफै हो कि अथवा कर्मचारी तन्त्र हो कि अथवा हाम्रो काम गर्ने शैली हो कि, को दोषी त?
यसमा अब दुईटा पाटोबाट हेर्नुपर्छ होला। एउटा सरकारले यो सरकार गठन पश्चात जुन नारा अगाडि सार्यो त्यो नाराको रूपमा हेर्दा त लोकप्रिय देखिन्छ र राजनैतिक वातावरण बनिसके पछाडि अब मुलुक जाने भने त समृद्धिको दिशामा नै हो र मुलुकले समृद्धि हासिल गर्ने हो भने ठुला ठुला पूर्वाधारहरू निर्माण र विकासको गतिलाई अगाडि बढाउने नै हो। तर नारामा भन्दै भएन, व्यवहारिक रूपमा जाँदाखेरि त्यो ढङ्गले गएको देखिएन र यही ढङ्गले जाने हो भने त सरकार पनि कसरी सफल होला त्यो पनि प्रश्न उठ्छ। तपाईँको एउटा त्यो छ भने अर्को चाहिँ निर्माण कार्य अथवा पूर्वाधार निर्माणमा जानुभन्दा अगाडि सरकारले जे जे पुरा गर्नुपर्ने हो त्यो नगरेको देखिन्छ। जस्तै एउटा टेन्डर आह्वान हुन्छ, त्योभन्दा अगाडि फिल्ड क्लियर भए हुन्न, EIA भए हुन्न, यी सबै कुराहरूको ग्यारेन्टी हुनु पर्यो र बजेटको सुनिश्चितता पश्चात खर्च हुन सक्छ बजेट छुट्याउनु पर्यो, नभएदेखि त्यो योजनै राख्नु भएन। अब यहाँ चाहिँ तपाईँको अहिले प्रदेशको अथवा स्थानीयको पनि कतिपय ठाउँको देखिन्छ, जुन क्षेत्रबाट निर्वाचित भएर आफू मन्त्री बनेको हुन्छ त्यो क्षेत्रमा चाहिँ 200वटा योजना जान्छ, बाँकी सबै जिल्लामा 100वटा जान्छ। अनि त्यो ढङ्गले एउटै क्षेत्रमा 200वटा योजना त पुरा हुन सक्दैन। त्यसैले आवश्यकता
भने राजनीतिक तहमा जो बलिया छन्, पहुँचवाला मन्त्री छन् अथवा राजनीतिज्ञ छन्, उनीहरूले आफ्नो क्षेत्रमा बजेट लैजाने भए, विकास नारा पनि लिएर जाने भए, काम गर्ने शैली चाहिँ उस्तै छ।
एकदम एकदम होइन, हामीले हेर्ने त जनताको आवश्यकतालाई होला नि त। त्यसैले जनताको आवश्यकतालाई हेर्ने कि अथवा आफू मजबुत र आफू पावरमा आउने ढङ्गले हेर्ने, त्यो कुरा पोलिटिकल्ली नेतृत्वमा जानेहरूबाट मिलेको छैन।
जस्तो हामी सङ्घीय संरचनामा आइसकेपछि यही अवस्था छ।
एउटा यही अवस्था हो। मैले त के भन्ने गरेको छु भने तपाईँको राजनैतिक रूपमा स्वरूप चाहिँ परिवर्तन भयो, कार्यशैलीमा त भएन नि त, होइन। अहिले पनि हिजो एकात्मक राज्य सत्ता हुँदाखेरि जुन ढङ्गले कर्मचारीले काम गर्थे, अहिले पनि त्यसमा त कुनै भिन्नता आएको छैन। यो तरिकाले त जनताले त कसरी राहत पाउलान् र? त्यसो हुँदा यसको अर्थ सरकार विरोधी खत्तम गर्यो भन्ने त होइन, तर सरकार सुध्रिनु पर्यो र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने दूरदराजका जनताले पनि विकास निर्माण र पूर्वाधार निर्माणको सरकारले ल्याएको कुरा के हो भनेर बुझ्न पाउँछन्। होइन, अब जनतालाई चाहिँ चुनावको बेलामा जनताको भर पर्ने र जनतालाई आश्वासन दिने, तर त्यस पछाडि चाहिँ आफू केन्द्रित हुने जो कार्यशैली राजनीतिक नेतृत्व अथवा मन्त्रीहरूमा छ, यो कुरा बेठिक छ र यो जनता केन्द्रित हुनैपर्छ।
जस्तो यहाँले भन्नुभयो नि, अझ पनि टेन्डर प्रक्रिया चाहिँ पुरानै प्रवृत्तिबाट छ, जुन चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्रको संस्कार छ होइन, अथवा भनौँ न जो जो बलियो छ, जो जो पावरमा छ उसले ठेक्कापट्टा पाउने, जो चाहिँ पछाडि छ उसले नपाउने, अथवा काम गर्ने शैलीमा नि प्रतिस्पर्धात्मक क्षमताको विकास भएको छैन, अथवा हामी ई-बिडिङमा गइसकेको अवस्था छ कि छैन, के छ त यो आधारमा हामी सबै विकास निर्माणका कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ?
अनि एकदम मैले तपाईँलाई उदाहरणै दिन चाहन्छु। जस्तै जेठ 15 मा बजेट भाषण आइसके पछाडि साउनबाटै 25% निकासा दिन्छु भनेर त बजेट भाषणमा आएको हुन्छ, तर त्यो गयो कि गएन, त्यसलाई हेर्ने निकाय को हो त? एउटा। अर्को, आज वैशाखको 16 गते भइसक्यो, तपाईँ हामीले कुरो गरिरहेको दिनमा जेठमा बजेट आयो भनेपछि 8-9 महिना त गयो नि त। आजको मितिसम्म सरकारले राष्ट्रिय गौरवको आयोजनाहरूको नाममा 15-16वटा आयोजनालाई जो छानेर त्यसलाई अगाडि बढायो, ती योजनाहरूको कुनै पनि ठाउँको टेन्डर भएको छैन। यो दोषी कसको त? व्यवसायको त होइन होला, यो दोष त सरकारको हो नि त। त्यो एउटा त्यो भयो। अब अर्को तपाईँको के देखिन्छ भने वर्तमान अर्थमन्त्रीज्यू अर्थमन्त्री भइसके पछाडि जो विकराल ढङ्गको बजेट चाहिँ छ भनेर देखाउनु भयो र केही समय कलेक्सन गर्नुपर्छ र यसलाई ब्यालेन्समा ल्याइन्छ भनेर पनि बोल्नुभयो र आजको मितिमा राष्ट्र बैङ्कको ढुकुटीमा पैसा थन्केर बसेको छ, तर कार्यालयहरू पेमेन्ट दिने पैसा छैन। यो दोष कसको त? त्यसैले मैले अर्थमन्त्रीलाई पनि विनम्रतापूर्वक के अनुरोध गर्दछु भने उहाँले ढुकुटीमा पैसा जम्मा गर्ने अथवा त्यो काम त गर्नुभयो, तर जम्मा गरेर मात्रै हुन्न नि त, त्यसलाई मार्केटमा फ्लो पनि गर्नु पर्यो, जाने निकायमा त्यही ढङ्गले दिनु पनि पर्यो नि त। त्यसो भएर तल चाहिँ नगएको स्थिति हो अहिले।
जस्तो निर्माण व्यवसायको भुक्तानी चाहिँ धेरै ठुलो चाहिँ रकम बाँकी छ भनेर यहाँहरूले पटक पटक भन्दै पनि आउनुभएको छ, के हो त यो वास्तवमा?
निर्माण व्यवसायहरूको सन्दर्भमा चाहिँ यस्तो भयो, केन्द्रीय सरकार मात्रै भएको स्थितिमा प्रादेशिक सरकार र स्थानीय सरकार नबनिसकेको अवस्थामा सबै कार्यालयहरू त केन्द्रीय सरकारको मातहतमा थियो, ती कार्यालयले टेन्डर गर्यो। अब अहिलेको स्थितिमा कस्तो छ भने सङ्घले प्रदेशलाई जिम्मा लगायो, प्रदेशले लिन मानेको छैन, कतिपय आयोजना लियो, कतिपय फिर्ता पठाइदियो र प्रदेशले चाहिँ यो काम नगर भनेर चिठी काटेको स्थिति छ। अब सङ्घ र प्रदेशको बिचको पनि द्वन्द्व देखिन्छ हैन, कुन कसरी चलाउने भन्ने सन्दर्भमा यसलाई ठोस ढङ्गले सरकारले टुङ्गाउनु पर्यो र हामीले अर्थमन्त्री अथवा सङ्घीय सरकारमा भएका मन्त्रीज्यूहरूसँग कुरो गर्दाखेरि उहाँहरूले फाइल ल्याउनु भएन, हामी त तयार छौँ भन्नुहुन्छ, तल कुरो गर्दाखेरि माथिबाट आएन भन्नुहुन्छ र यो कारणले ठुलो भोल्युममा भुक्तानी पनि नपाएको र काम गर्न पनि नसकेको अवस्था चाहिँ व्यवसायको छ अहिले।
यहाँले एउटा गम्भीर विषय उठाउनुभयो कि हामी आर्थिक वर्षको अन्त्यसम्म आइसक्यौँ होइन, राष्ट्रिय गौरवको आयोजनाको टेन्डरै हुन सकिरहेको छैन, जुन महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाहरूको भन्नुभयो नि, यो कुरा के हो? वास्तविक साँचो हो?
होइन, तपाईँले अब यो राष्ट्रिय गौरवका आयोजनामध्ये जस्तै हुलाकी राजमार्ग 75-76मा कुनै टेन्डर भए देख्नु भएको छ? मध्य पहाडी, तपाईँको रानी जमारा, त्यसपछि अन्य आयोजनाहरू कुनैमा पनि त्यो रेलवे होइन, जबकि एकपटक हिजो अस्ति टेन्डर निकालेको थियो, फेरि त्यो क्यान्सल भयो, किन भयो थाहा छैन।
मध्य पहाड
मैले भन्नु खोजेको कर्मचारीहरू पनि राष्ट्रप्रतिभन्दा आफू केन्द्रित हुन थाले। उसले जागिर खाएको त राष्ट्र निर्माणमा इन्भल्भमेन्ट गर्छु र त्यो प्रति जिम्मेवार हुन्छु भनेर होला नि त। तर त्यो देखिन्न। अब यसको जिम्मा कसले लिने? हामीले त होइन होला। यो ढङ्गले जाने हो भने त सरकार नै असफल हुने देख्छु मैले त।
त्यो सरकारले यति धेरै पूर्वाधारको विकास गर्ने, समृद्धि गर्ने होइन, चाहिँ महत्त्वपूर्ण विकास आयोजना अगाडि बढाउने भनिराख्दा यहाँले भन्नुभयो जस्तो राष्ट्रिय गौरवको आयोजनाको चाहिँ आर्थिक वर्षको अन्त्य अन्त्यसम्म पनि आइपुग्दा त्यसको चाहिँ टेन्डर प्रक्रियामा अगाडि जान सकेको छैन। यता सरकारी ढुकुटीमा रकम छ, खर्च हुन सकिरहेको छैन भने यो पैसा त फ्रिज भयो नि त, रकम त बजेट त बजेट फ्रिज भयो।
फ्रिज भयो, यसको जिम्मा त सरकारले लिनु पर्यो
अनि यो अवस्थामा कसरी समृद्धि अथवा कसरी विकास, किन विकासको एउटा पार्टनर त यहाँहरू निजी क्षेत्रको निर्माण व्यवसायहरू हुनुहुन्छ होइन, र तपाईँहरू र सरकार बिचको पनि एक किसिमको द्वन्द्व देखिन्छ पटक पटक।
होइन। हामीले यो सरकार निर्माण पश्चात महासङ्घले प्रष्ट ढङ्गले के भनेको छ भने हामी पूर्वाधार निर्माणको प्रत्यक्ष रूपमा खर्च गर्ने नेपालमा रहेका निजी क्षेत्रमध्ये सबैभन्दा ठुलो पुँजीगत खर्च गर्ने संस्थाको रूपमा निर्माण व्यवसायहरू छन्। यस अर्थमा हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुन चाहन्छौँ र सरकारले पनि सहकार्य गरेर अगाडि बढोस्, हामी कन्ट्राडिक्सन गर्न चाहन्नौँ भनेर बारम्बार भनेका छौँ। त्यसपछि अब सरकारले पनि सोच्नु पर्यो नि त, व्यवसायलाई एकलौटी रूपमा तिमीहरूले सही ढङ्गले काम गरेनौ, तिमीहरू जिम्मेवार भएनौ भन्ने, तर आफूले पुरा गर्नुपर्ने दायित्व पुरा नगर्ने भइसके पछाडि त सरकारको पनि कमजोरी भयो नि त। यही विषयमा हामीले निर्माण व्यवसाय ऐनमा केही समस्या छन् भने पनि त्यसलाई सरकार र हामी संयुक्त रूपमा मिलेर निकास निकालौँ। हाम्रा कमजोरी पनि हामी औँलाउन तयार छौँ र हाम्रो सेक्टरबाट भएको कमजोरीलाई सुधारेर अगाडि बढ्न तयार छौँ। सरकारले पनि आफ्नो क्षेत्रबाट भएको कमी कमजोरीलाई औँलाउँदै सुध्रिन तयार हुनु पर्यो। अनि नै द्विपक्षीय सम्बन्ध हुने होला। त्यही अन्तर्गत चाहिँ र निर्माण व्यवसाय नियमावली र सार्वजनिक ऐन र सार्वजनिक खरिद ऐन, त्यसमा केही कमजोरी छन् भने पनि हामी छलफल गरेर अगाडि बढौँ भन्ने उद्देश्य अन्तर्गत हामीले यही 18 गते राष्ट्रिय भेला पनि राखेका छौँ र त्यसको प्रमुख अतिथि नै भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। उहाँसँग छलफल पश्चात हामी औपचारिक रूपमा सरकारले के गर्नु पर्यो, हाम्रा कमजोरी कहाँ छन्, हामी कसरी अगाडि बढ्नु पर्यो, त्यो सहित एउटा निष्कर्ष निकालेर अगाडि बढ्ने सोचेका छौँ र यद्यपि सरकार कसरी आउँछ हेर्न बाँकी नै छ।
एउटा प्रश्न यो त यहाँहरूले केन्द्रीय तहमा गर्दै हुनुहुन्छ। अहिले काठमाडौँ उपत्यकाका सडकहरूको अवस्था, पूर्वाधारको अवस्था, प्रादेशिक तहमा भएका कामका विकास निर्माणको अवस्था, स्थानीय तहमा भएको विकास निर्माणको अवस्था चाहिँ देख्दाखेरि साँच्चै नेपालको विकास निर्माण चाहिँ धेरै व्यथितिहरू देखिन्छ, जुन कुरा यहाँहरूले पनि भोग्नु भएको छ। यसलाई कसरी मिलाउने होला?
अब तपाईँको यस्तो देखिन्छ, अब स्थानीय तहको कुरा गर्नुहुन्छ भने अहिले स्थानीय निकायबाट मेयर, अध्यक्ष अथवा वडाध्यक्ष जो जो हुनुभएको छ, सायद 40%ले आफैले डोजर अथवा एक्साभेटर, जेसिबी केही न केही किन्नु भएको छ होइन। उपभोक्ता समिति बनाउने र आफूले नै काम गर्ने गरी अगाडि बढ्नु भएको छ। यो ठिक हो कि होइन, यो बारेमा पनि बहस गरौँ होइन। जनप्रतिनिधिहरू आफै काम गर्ने हो कि अथवा आफ्नो क्षेत्रबाट गर्नुपर्ने दायित्व पुरा गरेर कानुनी रूपमा आर्थिक म्यानेज गर्ने र अरू कुराहरू जनप्रतिनिधिले गर्ने, पूर्वाधार कसरी निर्माण गर्ने भनेर नीतिगत कुराहरू र काम त व्यवसायले गर्ने होला नि त, तर त्यस्तो भएको छैन। यो विषयमा सच्याउन जरुरी छ।
के यसमा के निर्माण व्यवसायहरूको काममा ढिलासुस्ती भयो अथवा उहाँहरूलाई चित्त बुझेन भनेर उहाँहरू आफै गर्न थाल्नुभयो हो?
होइन, त्यस्तो होइन। तपाईँ कस्तो छ भने नि, वर्षमा लगभग 3 देखि 3.5 खरब बजेट छुट्याएको छ होइन। त्यसमध्ये निर्माण व्यवसायको हेलचक्राइ अथवा कमजोरीको कारणले कतिवटा प्रोजेक्ट गरेको छैन त, 5वटा गरेन होला, 10वटा गरेन होला, त्यो चाहिँ आइरहन्छ। तर उसले टाइमली 300, 400, 500 गरेर वर्षको 1.5-2 खरब त पेमेन्ट ल्याएको छ नि, काम नगरे भए त पाउँदैन थियो होला नि। त्यसैले पोजिटिभ कुरालाई पनि पोजिटिभ ढङ्गले सोच्नु पर्यो र भएको कमजोरी र नेगेटिभ भएको छ भने पनि त्यसको आलोचना गर्दै सुध्रिने मौकासहित त्यसलाई चाहिँ पोजिटिभ बनाउँदै ल्याउनु पर्यो। हाम्रो यहाँ चाहिँ कस्तो छ भने के कारणले ढिला भयो त्यसमा नजाने होइन, त्यहाँ त व्यवसायको मात्रै कमजोरी छैन होला नि त। र सरकारी निकायबाट गर्नुपर्ने सम्पूर्ण काम पुरा भयो, त्यो हुँदाहुँदै पनि व्यवसायले गरेन भने उसलाई दोषीको भागीदार बनाउनु पर्यो। त्यसरी बनाउँदाखेरि व्यवसायी अथवा हामी संस्थाको नेतृत्वमा हुनेहरूले पनि बचाउन खोज्नु भएन, तर सरकारी निकायबाट कमजोरी भइरहेछ अनि दुवै पक्षको कमजोरी छ भनेर खोजिएन भने त यसले त समाधान दिन्न। यो कुरामा पनि सिरियसली सोच्नु पर्यो।
जस्तो प्रादेशिक तहमा, स्थानीय तहमा नि यहाँले भन्नुभयो नि, काम गर्ने शैलीमा अहिले जनप्रतिनिधिहरू आफैले डोजर किन्न थाले अथवा चाहिँ बाटो भत्काउन थाले होइन।
हजुर,
यहाँले भन्नुभयो 40% स्थानीय तहका जननिर्वाचित पदाधिकारीहरू, मेयर, उपमेयर अथवा वडाध्यक्ष अथवा स्थानीय तहमा जो आउनु भएको छ उहाँहरूले आफै डोजर किन्न थाल्नुभयो, यसको मतलब अथवा आफै विकासको काम गर्न थाल्नुभयो।
होइन आफै थाल्नु भएको छ, त्यो त एकदम हो।
यसमा यहाँहरूको आपत्ति केलाई त?
होइन, आपत्ति त पोलिटिकल्ली लिडर अथवा जनप्रतिनिधिले ठेकापट्टा गर्ने त होइन होला नि त, होइन? त्यो गर्छु भनेर निर्वाचित भएको पनि होइन होला नि त। उहाँहरूले त नीति निर्माण गर्ने र पूर्वाधार निर्माणमा सरकारको नेतृत्व गरिसके पछाडि कसरी गर्न सकिन्छ भनेर नीति बनाउने होला नि त। त्यसैले काम गर्ने त अरूले नै हो। जस्तै मैले एउटा उदाहरण
उहाँहरूले नीति पनि बनाउनु भयो, आफै काम गर्न थाल्नुभयो।
दिन्छु, यो आन्तरिक राजस्व विभागको एउटा मिटिङमा म पनि गएको थिएँ र गत वर्ष सरकारले उपभोक्ता समिति मार्फत गराएको कामहरूमा पनि 1.5% टिडिएस तिर्नुपर्ने भनेर आयो, होइन? तर अरबौँको काम उपभोक्ता समितिले गरेको छ, एक रुपियाँ पनि टिडिएस तिरेको छैन। यसबाट राज्यलाई फाइदा भयो कि घाटा त? त्यो कुरा पनि बुझ्नु पर्यो नि त। राज्यलाई ट्याक्स नतिर्ने, होइन? अनि त्यो भनेअनुसार काम भएको छ कि छैन अर्को निकाय गएर हेरिदिने निकाय पनि छैन। यो कुरोले त समस्या आयो होला नि त। त्यसमा कम्तीमा व्यवसायीले त काम गर्दाखेरि राज्यलाई ट्याक्स पनि तिरेको छ, भ्याट पनि तिरेको छ र उसले समयमा काम गरेन भने आफूले दिएको ग्यारेन्टी अथवा अरू कुराहरू मार्फत कारवाही गर्ने कानुनमै व्यवस्था पनि छ। कि त त्यो ढङ्गले कानुनको नमानेमा त्यो अनुसार कारवाही गर्ने दायरामा ल्याउनु पर्यो। समितिले गर्छ काम, उसको मेन्टेनेन्स पिरियड पनि हुन्न, व्यवसायीको हुन्छ भनेपछि यसले त राज्यलाई नै घाटा गरेको छ।
भनेपछि जननिर्वाचित पदाधिकारीहरूले अथवा गाउँपालिका होस्, नगरपालिका होस्, स्थानीय वडा होस्, त्यहाँको बजेट पनि आफै चलाए, विकास निर्माणको काममा पनि आफ्नै चाहिँ भनौँ न डोजरहरू प्रयोग गरे भन्नु खोज्नु भएको।
अब 100मा 100 त नभनौँ, अधिकांश त्यस्तो छ। होइन, जस्तै उदाहरणको निम्ति एउटा गाउँपालिकामा अहिले कम्तीमा पनि 15, 20, 30 करोडको वार्षिक विकास बजेट गएको छ, अझ अरू सोर्सको बाहेक। अब हरेक गाउँपालिकाको हेरौँ त कतिको टेन्डर आह्वान भएको छ, त्यसबाटै हामीले क्यालकुलेसन गर्न सकिहाल्छौँ नि। र एउटा चाहिँ तपाईँको नेपालको सन्दर्भमा सुरुदेखि चलेको खतरनाक कुरा के हो भने वैशाख अन्तिमसम्म जाँदा चाहिँ 20देखि 25% खर्च हुन्छ पुँजीगत खर्च। तपाईँ जेठ र असारमा पुग्दा त्यो 85देखि 90 पुग्छ। त्यो भित्र के छ त?
यो खास रहस्य के हो यसको? यहाँहरूले त बुझ्नु भएको होला।
होइन, अब तपाईँले पनि बुझिसक्नुभयो भने के छ भन्ने भनिरहनै परेन, होइन? 10 महिनामा चाहिँ 25% हुने प्रगति, अनि 2 महिनामा एकैचोटि 60 कसरी हुन्छ त?
अनि उहाँहरूले गर्वसाथ भन्नुहुन्छ हामीले त खर्च गऱ्यौँ भनेर।
होइन, त्यो कसरी हुन सक्यो 2 महिनामा?
यो के खर्चको बिल मिलाउने हो कि के हो? यो खर्चको बिल मिलाउने होइन, विकास निर्माणमा कहाँ कहाँ गर्नुपर्ने खर्च हो।
त्यो एकदम त्यही हो। एउटा त्यो भयो, अर्को चाहिँ यो
अनि अर्को कुरा हाम्रो निर्माण व्यवसायहरूले पनि क्षमताभन्दा बढी काम लिने अनि काम गर्न नसकेपछि वर्षको अन्तिममा गएर काम गरिदिने, जथाभावी रूपमा हतारमा काम गर्ने।
होइन, त्यो कुरामा त हामीले प्रष्ट ढङ्गले के हो भने त्यसलाई ऐनद्वारा निरुत्साहित गरौँ। अब कानुनमा के छ भन्दाखेरि बिलो गएपछि 100वटामा बिलो गयो भने पाउँछ, अब गर्नुहुन्छ के तपाईँ? कुनै उपाय छैन नि त। जस्तै मेरो क्षमता, एकजनाको क्षमता 1 अरबको छ, तर उसले 20 अरबमै बिलो भयो भने पाउँछ, अब गर्नुहुन्छ के? त्यसो हुँदाखेरि कानुनमै परिवर्तन गरौँ। त्यो भयो भने हामी कानुनमै बनाउँ न। त्यसैले हामीले के भन्यो भने बिडिङ क्यापेसिटी लाउँ, जसको जति क्षमता छ एउटा सूत्र बनाउँ जसले गर्दा चाहिँ काम ओगट्ने प्रवृत्ति पनि घटोस् र उसले आफ्नो क्षमता अनुसार काम पाओस् र समयमा काम सकोस्। त्यसो हुँदाखेरि जसको जति क्षमता छ त्यति काम दिने कानुन ल्याउँ न।
स्थानीय तहमा पनि त्यो अवस्था आइदियोदेखि त्यहाँको स्थानीय क्षेत्रका लोकल चाहिँ भनौँ निर्माण व्यवसायले काम पाउने सम्भावना पनि हुन्छ होइन?
अब यस्तो छ तपाईँको यो मेन कुरो चाहिँ के छ भने पहिलो कुरो जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्यो।
सरकार, हामी त भनिरहेछौँ व्यवसायलाई बाँध्ने ढङ्गको कानुन ल्याउँ नि त, होइन? जस्तै बढी काम ल्यायो त्यसकारण गरेन भने उसले उसको क्षमता अनुसार काम दिएन। तर सरकारले व्यवसायीले त्यो भन्दा भन्दै आज सार्वजनिक खरिद ऐन चाहिँ आज संशोधन भइसक्यो रे भन्ने सुनिन्छ, तर त्यो बाहिर आउन्न, फेरि रोकिन्छ। भनेपछि सरकार पनि केही सूत्र अथवा आफ्नो मात्रै मान्छेको कुरो सुनेर हिँड्नु भएन,
त्यसो उपभोक्ताको नाताले भन्नुपर्दा यहाँहरू नि उपभोक्ता नै हो, हामी सबै उपभोक्ता हौँ होइन?
होइन?
र यसमा चाहिँ उपभोक्ताबाट अथवा भनौँ न स्थानीय तहका पदाधिकारीहरू अथवा निर्माण व्यवसायहरू अथवा कर्मचारी तन्त्र जहाँ चाहिँ मन्त्रालयबाट चाहिँ त्यसको कामको बाँडफाँड हुन्छ, योजनाहरू बन्छ, प्रोजेक्ट बन्छ होइन, प्रोजेक्ट प्रमुखहरू हुन्छन्, यो अवस्थालाई अङ्कुश लगाउने अथवा यसलाई अनुगमन गर्ने काम हुँदैन?
होइन, त्यस्तो देखिन। तर यसको सहज उपाय पनि छ। जस्तै तपाईँको बजेट भाषण भइसके पश्चात जुन जुन प्रोजेक्टमा जति बजेट विनियोजित हुन्छ, 4 महिनाभित्र 3 महिनामा तैँले यो गरिसक्नु पर्यो। एउटा कार्यालय प्रमुखलाई त्यो कार्यालयको प्रमुखको रूपमा पठाइसके पश्चात त्यहाँ कतिवटा आयोजनाहरू छन्, 3 महिनाभित्र टेन्डर निकालिसक्नुपर्छ। यदि त्यो निस्किएन भने चौथो महिना लागेको पहिलो दिन तपाईँको सिफ्ट हुन्छ भन्यो भने त उसले निकाल्ला नि त। त्यसपछि 6 महिनाभित्र त्यहाँ छुट्टिएको बजेटमध्ये यति खर्च गरिसक्नु पर्यो भन्नु पर्यो। अब यहाँ त कार्यालय प्रमुखलाई नि के छ भने जेठ नलाई निकास जान्न, अनि बजेट नभए उसले काम पनि अगाडि बढाउन सक्दैन। यति मात्रै गऱ्यो भने पनि धेरै हल हुन्छ। एउटा अर्को चाहिँ योजना सञ्चालन गर्नुभन्दा अगाडि के के काम गर्नुपर्ने हो पुरा गरेर मात्रै योजना क्रियान्वयनमा जानु पर्यो। जस्तै वन छ भने वनको समस्या हल गर्नु पर्यो, काहीँ चाहिँ राइट अफ the वेलाई क्लियर गराउनु छ भने त्यसलाई क्लियर गर्नु पर्यो, अनि बजेटको सुनिश्चितता हुनु पर्यो। यति तिनवटा कुरा भइसके पश्चात त काम त अगाडि बढिहाल्छ, तर त्यो नभइकन गएको देखिन्छ अहिले।
एउटा कुरा भनिदिनुहोस्, यहाँले राजनीतिक तहलाई नै बुझ्नु भएको छ, प्रशासन कर्मचारी तन्त्र नै बुझ्नु भएको छ, अहिले स्थानीय तहलाई पनि बुझिहाल्नुभयो, व्यथिति छ स्थानीय तहमा देखियो, प्रादेशिक संरचनामा काम गर्ने शैलीमा, निर्माण क्षेत्रमा काम गर्ने शैलीमा भन्ने कुरा भयो। राजनीतिक व्यक्तिले नै निर्माणको काम पनि लिने, ठेक्कापट्टा पनि लिने, र किन भन्दाखेरि जनप्रतिनिधि भनेको त राजनीतिक व्यक्ति हो नि त होइन, जसको पहुँच तलदेखि माथि केन्द्रसम्म छ। अनि विकासको काममा चाहिँ जथाभावी तरिकाले बाँडीचुँडी भागबन्डा गर्ने यो अवस्थाले विकास निर्माणमा यहाँले भन्नुभयो राष्ट्रिय गौरवको आयोजनाको टेन्डरै हुन सकेन होइन, यहाँले नै भन्नुभयो कि अहिले सङ्घीय बजेट पनि खर्च हुन सकेको छैन, प्रादेशिक बजेट खर्च हुन सकेको छैन, स्थानीय तहको बजेट खर्च हुन सकेको छैन भने भित्री कुरा यो कारण समस्या छ भन्ने तपाईँलाई लाग्दैन?
यसमा दुई तिनवटा कुरा होला। एउटा त सरकारको नेतृत्व गर्ने र राजनीतिक पार्टीको नेतृत्व गर्नेहरू व्यावसायिक बनिदिनु भएन, होइन? जनताप्रति उत्तरदायी बन्नु पर्यो। हिजो जुन जनताले विश्वासका साथ यो देशलाई बदल्न र देशलाई समृद्धिमा लान यो लिडर चुन्दाखेरि चाहिँ हुन्छ भनेर विश्वास साथ मतदान गरे, त्यसको कदर गर्नु पर्यो पहिलो। दोस्रो, कर्मचारी तन्त्र हिजो केन्द्रीय सरकार मात्रै हुँदाखेरि जुन ढङ्गले चलाएको थियो त्यो ढङ्गबाट मात्रै यो समृद्धिको लक्ष्य पुरा हुन्न। एक स्टेप अगाडि बढेर सोच्नुपर्छ। त्यो ढङ्गले कर्मचारी तन्त्रलाई पनि ठिक ढङ्गले अगाडि बढाउनु पर्यो। तेस्रो चाहिँ चलखेलमा लाग्नु भएन। आफ्नो निजी स्वार्थको निम्ति व्यवसायीहरूसँग स्लिपिङ पार्टनर अथवा अन्य ढङ्गले बसेर आफ्नो पर्सनल बेनिफिटलाई लाग्नु भएन। यति तिनवटा कुरा चाहिँ सरकारको नेतृत्वमा हुने र मेजर पार्टीका लिडरसिपहरूले चेन्ज गर्ने हो भने यो समस्या आउन्न।
राजनीतिक तहमा त्यो समस्या छ, जुन राजनीतिक तहमै हामी समस्या देखेपछि तल्लो तहसम्म समस्या देखिने भयो होइन। यहाँले भने जस्तो धेरै व्यथितिहरू पनि छन्, अब सुधार गर्नुपर्ने काम धेरै बाँकी छ, मन्त्रालय तहदेखि परियोजना तहसम्म। अब निर्माण व्यवसायी महासङ्घका उपमहासचिव तथा प्रवक्ताको नाताले के भन्नुहुन्छ यति बेला तपाईँहरूको समस्या र सुरुमा पनि सरकार र तपाईँहरू बिचको द्वन्द्व अहिले केही चाहिँ भनौँ न शान्त भएको देखिन्छ, तर काम अगाडि बढेको छैन, परियोजनाहरू ठप्प छन् होइन, विकास खर्च भएको छैन। यस्तो अवस्थामा एउटा चाहिँ डेभलपमेन्टको पार्टनरप्रति पनि त आलोचना छ।
होइन, एकदम छ। हामीले पनि हामी पैसा कमाउनुको निम्ति मात्रै आएका हौँ भन्ने ढङ्गले सोच्नु भएन। हामी व्यवसायमा छौँ, व्यवसायमा हुँदाहुँदै पनि यो देशको नागरिक पनि हो र।
र यो मुलुकलाई समृद्ध बनाउन हामीले पनि योगदान गर्नुपर्छ भन्ने ढङ्गले सोच्नु पर्यो र राष्ट्रप्रति जिम्मेवारी बोधका साथ व्यवसायहरू पनि अगाडि बढ्नु पर्यो एउटा। दोस्रो, अघि तपाईँले पनि भन्नुभयो कामको सन्दर्भमा हामीले जुन समयमा गर्छौँ भनेर लिन्छौँ, समयमा गर्ने ढङ्गले व्यवसायहरू पनि लाग्नु पर्यो। र आज 16-17 हजार जो व्यवसायी छौँ र प्रत्यक्ष काम गर्ने भनेको 1-2 हजारभन्दा देखिन्न, त्यो बाहेक अरू व्यवसायहरू पनि छन्, उनीहरूलाई पनि कामको अवसर दिनुपर्छ भन्ने ढङ्गले सोच्ने र अलि जिम्मेवार ढङ्गले अगाडि बढ्यौँ भने यसको समाधान हुन्छ भन्ने लाग्छ।
साना व्यवसायलाई पनि काम दिनु पर्यो
होइन, एकदम आफ्नो योग्यता क्षमता अनुसारको साना ठुला नभनिकन योग्यता क्षमता अनुसारको काम सबले पाउने र कामप्रति जिम्मेवार व्यवसायहरूलाई बनाउन सक्यौँ भने सरकारले पनि व्यवसाय मैत्री ऐन कानुन बनाउनै पर्छ र सहकार्य गर्नुपर्छ भन्ने लाग्छ।
क्षमता अनुसार।
त्यो ढङ्गले जानुपर्छ।
त्यो राजनीतिक पावर र सत्ताको नजिक रहेर विकास निर्माणको काम लिनु भएन।
त्यो भएन,
त्यसरी काम रोक्ने र होल्ड गर्ने प्रवृत्ति त छ त।
एकदम एकदम त्यो छ, एकदम छ। यस्तो भयो, अब राजनीतिक पार्टीको नेताहरू पनि अप्रत्यक्ष रूपमा व्यवसाय भनेपछि गर्नुहुन्छ के भने कसरी रोक्ने?
विकास निर्माणको समृद्धिको महत्त्वपूर्ण क्षेत्रलाई शुद्धिकरण गर्न आवश्यक रहेछ, होइन?
अब एकदम त्यो चाहिँ तलदेखि माथिसम्म व्यावसायिकभित्र पनि छ, सरकारभित्र पनि छ, पार्टीभित्र पनि छ, कर्मचारीभित्र पनि छ, सबै निकाय जो जो यो विकास निर्माणलाई अगाडि बढाउन प्रत्यक्ष रूपमा इन्भल्भमेन्ट हुने जो जो निकाय छन् सबैले एकदम मुलुकप्रति गम्भीर भएर सोच्ने हो भने यसको समाधान निस्किन्छ। होइन म नै प्रमुख हुँ, अरू केही होइनन्, मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गले आफूलाई केन्द्रित गरेर हेरियो भने त यो अझ विकराल बन्न जान्छ समस्या।
धन्यवाद यहाँको विचार र यहाँको चाहिँ आफ्नो अनुभवप्रति
धन्यवाद, तपाईँको प्रोग्राममा बोलाएर जुन कुरा राख्ने अवसर दिनुभयो त्यसको निम्ति धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, विकास निर्माण र समृद्धि भनिएको छ, तर भर्खर पनि हामीले सुन्यौँ कि अहिले विकास खर्च हुन सकेको छैन, केन्द्रको चाहिँ बजेट खर्च हुन सकिरहेको छैन। हामी हतारमा विकास निर्माणको खर्च आर्थिक वर्षको अन्त्यमा गर्छौँ। यो समस्या केन्द्रमा मात्रै होइन, प्रादेशिक तहमा, स्थानीय तहमा पनि छ। राजनीतिक परिवर्तन भइसकेपछि पनि काम गर्ने शैली, कर्मचारीमा जुन काम गर्ने शैली प्रवृत्ति छ, कर्मचारी तन्त्र होस् अथवा राजनीतिक तहमा होस्, काम गर्ने चाहिँ क्षमता र प्रवृत्ति चाहिँ उही अवस्था छ। त्यसकारणले पनि विकास र समृद्धि भन्दै गर्दा पनि हाम्रो काम गर्ने शैलीमा सुधार नभएसम्म हामीले भने जस्तो विकास र समृद्धि नारामा मात्र सीमित हुन्छ, नाराले मात्र समृद्धि आउँदैन भन्ने कुरा नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव तथा प्रवक्ता टंक चौलागाईले भन्नुभएको छ। नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।